गाइज, आज म स्पेन टिमको बारेमा आफ्नो एनालाइसिस गर्न गइरहेको छु है। यो अब के गर्नु, अब स्टडी लिभमा छु पिएचडीको होइन। अब यस्तो बेला चाहिँ अलिअलि टाइम पनि हुन्छ, ड्राफ्टहरू लेख्ने, रिसर्चको काम गर्ने, साथै फुटबल पनि मजाले हेर्ने। अब सानैदेखि खेलप्रेमी पनि हो होइन। त्यही भएर चाहिँ म चाहिँ आज स्पेनको चाहिँ एउटा आफ्नो एनालाइसिसहरू गर्न गइरहेको छु। अब स्पेनको कुरा गर्दाखेरि एउटा इतिहासमा के भयो भन्दाखेरि स्पेनमा पहिलोपटक होला यो रियल मेड्रिडमा चाहिँ खेल्ने स्पेनिस प्लेयरहरू कोही पनि परेनन्, कोही पनि परेनन्। हुइजेनसम्म पर्थ्यो कि जस्तो लाग्थ्यो, त्यो पनि परेन। तर स्पेनको टिममा अब सात आठजना जति बार्सिलोना बेस्ड। 2010मा स्पेनको जुन सेटअप थियो वर्ल्ड कप जित्दा र गोल्डन जेनेरेसन जुन बेला हुन त स्पेनको सधैँ गोल्डन जेनेरेसन हो होइन। 11मा पनि अब जस्तै 11 12सम्म हेर्न पर्थ्यो, स्पेनको एकदमै खतरनाक जेनेरेसन थियो कि 2008, 10, 11, 12सम्म। अब त्यस्तै अहिले पनि सेटै देखेको छ बार्सिलोनाको सेटै। अब यहाँ स्पेनको हेर्दाखेरि मैले अब गोलकिपर हेर्नु, अब गार्सियाहरू छन् होइन। अब डिफेन्स लाइनमा पनि हेर्नु क्युबार्सीहरू छन् यहाँ टन्नै, त्यो मैले भन्नै पर्दैन होइन। अनि मिडफिल्डमा हेर्नु त ओहो, स्पेनको मिडफिल्डभन्दा पहिला म स्ट्राइकरमा चाहिँ सायद यिनीहरूले फेरान टोरेजलाई नै, बार्सिलोनाको गोल्डन बोयलाई नै युज गर्छन् जस्तो लाग्छ। अरू पनि विकल्प छन् यिनीहरूले चाहिँ। अब यो मलाई उ लाग्थ्यो रियल मेड्रिडको यो गोन्जालो गार्सियालाई युज गर्छन् कि जस्तो लाग्थ्यो, मतलब सब्सटिट्युट भए पनि। तर उनलाई टिममासम्म राखेनन्, तर राख्नु डिजर्भ गर्थे रियल मेड्रिडको स्पेनिस स्ट्राइकर होइन गोन्जालो गार्सिया। राम्रो उनको गोल स्कोरिङ एबिलिटी थियो। It's okay, अब जे भयो भयो। तर स्पेनप्रति चाहिँ हेर्दाखेरि अब स्ट्राइकरमा त्यही हुन्छ। अनि अब विङ्गरमा यमाल हुन्छ राइटबाट, अनि निको विलियम्स लेफ्टबाट खेल्छ, त्यसमा दुई मत छँदै छैन। अनि त्यसपछि अरूले चान्स पाउने हुन् जो बेन्चमा छन्। अनि मिडफिल्डमा भनेको पेड्री, रोड्री, डेनी एल्मो, गाबी, अरे यति मात्रै काम हुन्छ। जुबिमेन्डी आर्सनलको। अब यो म अहिले ल म यति ग्यारेन्टी गर्छु कि स्पेन चाहिँ फाइनलमा, सेमी फाइनल, फाइनलमा पुग्ने टिम हो स्पेन। फ्रान्सलाई रोक्न सक्ने एउटा मात्रै टिम हो अहिले स्पेन। स्पेनलाई रोक्न सक्ने एउटा मात्रै टिम हो फ्रान्स। होइन, म अर्जेन्टाइन सपोर्टर हो होइन, तर मैले यथार्थमा बोल्नुपर्छ। धेरै भावनात्मक, जस्तै पोर्चुगलका रोनाल्डोका फ्यानहरूले अहिले नै रोनाल्डोले जितिहाल्यो वर्ल्ड कप भन्न लागे होइन, त्यस्तो म भावनामा चल्दैन हेर्नुहोस् होइन। जितोस् रोनाल्डोले, it's okay, I will be happy, किनभने he deserve. तर हामी चाहिँ एउटा भावनात्मक इमोसनल एउटा हुन्छ, तर रियालिटी एउटा हुन्छ। रियालिटीले के भन्छ भन्दाखेरि टप टु टिम त्यो अहिलेको चाहिँ टिम भनेको स्पेन र फ्रान्स हो। किन भन्दा यिनीहरूको प्लेयर क्वालिटी हेर्नु न, क्वालिटी हेर्नु त ब्याकअपमा पनि छ, दुईवटा टिम बन्छ यिनीहरूको यस्तो। त्यही भएर अब स्पेनको अब कोचले पनि भयङ्करै यिनले चाहिँ अब युरो कप पनि लेटेस्ट जिताएको हुनाले यिनको चाहिँ स्ट्राटेजीहरू पनि राम्रो देखिन्छ। र स्पेनले चाहिँ अब यति बेला चाहिँ कहाँनिर कमी छ, मलाई एउटा कमी मात्रै भन्नु त स्पेनको स्ट्राइकरमा भन्ने थियो। स्ट्राइकरमा पनि फेरान टोरेसको जुन सिजन हेर्नुपर्छ बार्सिलोनामा, he is better than good भन्छु है, he is best. अनि अब यिनीहरूको चाहिँ अब हेर्दाखेरि अब कसरी यिनीहरूले टिकाटाका फुटबल खेल्यो भने ए अब यस्तो छ। अब टेक्निकल्ली हेर्नुहुन्छ भन्दाखेरि अब स्पेनलाई चाहिँ टिमको पावर र स्ट्रेन्थ हेर्ने भने स्पेनलाई रोक्न सक्ने मिडफिल्डको ब्याटलमा भनेको एउटा फ्रान्स, एउटा पोर्चुगल हो। किन भन्दा मिडफिल्डरको कम्बिनेसनमा जे हो त्यही भनेको मैले होइन। अब यसलाई मान्छेले बुझ्दैनन्, होइन होइन भन्छन्, त्यो अलग कुरा हो। Spain is the best team, they should go to final anyhow भन्छु है म। स्पेन त्यति दमदार खेलो, जे पनि हुनसक्छ, कहिलेकाहीँ अन्डर डगले पनि हराउन सक्छ, कहिलेकाहीँ ब्याड डे हुनसक्छ, कहिले के हुनसक्छ, त्यो अलग कुरा। तर स्पेनको टिम हेर्नु त, how good is this team. Therefore स्पेनको फेरि 2010को गोल्डन जेनेरेसन फेरि आए जस्तो देखिन्छ है त, super golden generation. Okay guys, स्पेनको टिम कस्तो लाग्यो तपाईँलाई आफ्नो राय दिनु। I'm signing out, bye bye.